बिएससी हजुर। टासिडिङ त्यो ग्राउन्ड, स्कुल ग्राउन्ड हो, माथि गुम्पा देख्दैछ। ड्रोन पनि चाहिँदैन क्या।
अरे कहना क्या चाहते हो?
अन्त एउटा छुट्याउनु नि अन्त। होस् त। So guys, good afternoon, good morning and welcome back to my new moto vlog. And अहिले चाहिँ मेरो काका र म चाहिँ माथि बिएससीतर्फ लाग्दैछु, उसको काकाको काम परेर हो। अन्त यहाँ छ हाम्रो स्कुटी, let's see दिउँसोको 11:30 हो, कतिखेर पुग्छ। अन्त काका चाहिँ उसको काम गर्दै गर्छ बिएससीमा, म चाहिँ अलिकति माथि टासिडिङको यहाँ भ्यू देखाउनुको लागि कहाँबाट भ्यू दामी देख्छ भने त्यहाँ देखाउनु जाँदैछु। अन्त स्कुटी हेर्नुहोस्, हाम्रो तेल पनि छैन, छ्या हुन्छ हौ। अब यो बाइकको सेटअप लगाएर लागिन्छन् हामी। स्क्रिप पुरा मैला भयो कि अरू हो, हालौँ न त माथि सबै लाउँदैछ। बिएससी हजुर, बिएससी हजुर। ए बिल निकाल्नु छ यार। हुन्छ, झिक्कै पुलिस सरलाई। छेको आलम पनि डाइरेक्ट हालौँ।
ए nga त
जाउँ, let's go. 10 मिनटका के अझै माको हेरौँ है कति टाइम लाग्दो रहेछ। 10 मिनट चाहिँ पुऱ्याउने ट्राई गर्दैछु। हजुर दियामाको जो दियामा ए सो अब यहाँबाट लाग्छ होला बिएससी पुग्नु 10 मिनट्स जस्तो। त्यहाँदेखि उता बिएससी भनेको चाहिँ ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर र हाम्रो काकाको चाहिँ अलिकति 25-30 लाखको एउटा बिल निकाल्नेवाला अरे। हेरौँ हुन्छ कि हुँदैन आज। म चाहिँ त्योभन्दा अलिकति माथि जान्छु, यो टासिडिङको यो भ्यू देखाउँछु त्यहाँ माथि गएर कस्तो दामी देख्छ तपाईँहरूलाई। कसैले यहाँ नजिककोले त देख्नु भएको होला, टाढोकोले चाहिँ देख्नु भएको छैन। टासिडिङ गुम्बाको ल्यान्ड अफ बुम्चु भनेर चिनिन्छ नि। बाई टर्निङमा होइन सामान बुहारमा आएको बुहार गा ए ल
बुम बुवा त नि बिटुमेन सा बासो लमगा बिटुमेन सा बा गरा
गो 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 गो
ओरे मुठा गन चेदला
ए पैसा दिनु अघिको बाँकी दिनु थियो। ए पान थाङ हान्छाको अन्त एउटा छुट्याउनु नि अन्त।
अनि पान्जेस्या
होस् त,
पान
धन्यवाद। उयो प्याक गरिदिनु नि मलाई चाहिँ, बुढो दामी बनाउँछ नि। मैले खाँदै हिँडेँ अन्त फेरि बोल्नु सक्दिनँ नि, मुखमै अट्दैन त्यही माथि। है ल, धानको भात, कादिर भाइको पान चाहिँ यत्रो यत्रो पाउँछ है, गतिलो गतिलो कादिर भाइ जस्तै। Thank you sponsor भाइ आएको बनाइदिनु भएको कादिर भैया। जाउँ ओइ दामी हो, पुरानो कमान्डर सकिसकेको है यो चिज चाहिँ। पिच छ कि रोड चाहिँ, त्यही भएर मजा आउँदैछ कुदाउनु। नभए त उफ के गर्नु आयो आमामामा। लु हाम्रो सिक्किममा नि अब टुरिस्टको सिजन लागेको रहेछ है। इनोभा गाडी कुदेको कुदेकै। यो तातोपानी जाने फाटक जुन चाहिँ हाम्रो लोवर गाङ्गेप जाने फाटक हो, यहाँ चाहिँ हामी अप्पर गाङ्गेप बिएससीतर्फ लागेको अहिले चाहिँ हो। माथि माथि साइलुङ्गेमा आया हो। फुट फुट गाडी निस्किआउँछ यस्तो टर्निङमा चाहिँ, साह्रो साइको लाग्छ। म आफै पनि कुदाइबस्छु कि, तर पनि मलाई पुरा टेन्स लाग्छ र टेन्स यस्तो टर्निङतिर चाहिँ। यहाँ हेर्नु नि अब यस्तो हुत्तै हुत्तै निक्लिआउँछ है यो। ओ सानो छ कि गाडी निस्किआयो भने, एउटा गाडी निस्किआयो भने छिर्दैन, ब्याक सर्नै पर्छ कि उताको ब्याक सर्नु पऱ्यो। यहाँ जो अगाडि आउँछ त्यही जित्छ हो। भन्दा भन्दै सन्चे यहाँ चाहिँ thanks डाँडा ऊ टासिडिङ यहाँ सक्यो अब thanks लेखेको। अन्त यहाँदेखि उता चाहिँ चोङराङले छुन्छ, आरिथाङ चोङराङ भन्ने वार्ड। हुनु चाहिँ एउटै टासिडिङ नै हो कि, अब टासिडिङ वार्ड चाहिँ सकिएको। यो टर्निङ चाहिँ मलाई झझल्को आउँछ क्या, भाइचुङ भन्ने साथीले राति यहाँ सानो लडाएन यहाँ स्कुटीमै भोग्लो उसकै अनुहार पिल्छ्यो कि धन्न मेरो चाहिँ खुट्टा मात्रै पिल्छ्यो। यहाँ योदेखि चाहिँ अलिकति लेक भन्छ नि, लेक के भन्छ, लेक र आउल इङ्ग्लिसबाट के भन्छ, कोल्ड एन्ड वार्म भनौँ न। जहाँ पुरा जाडो हुनु थाल्छ यहाँदेखि उता चाहिँ हो। यो चाहिँ चिसो जग्गा आउनु थालेको। अन्त यो यस्तो रुखपात पनि हेरिहाल्नुहोस् न, आफै चेन्ज भइहाल्छ। चिसो जग्गामा पस्दै गयो भने फाल्टो रुख हुन थाल्छ, गरम जग्गामा फाल्टै फाल्टै हुन्छ। यहाँ माथि चाहिँ हाम्रो पावर प्लान्ट, के भन्छ पावर प्लान्ट, के भयो पावर प्लान्ट होइन, यहाँ अलकत्र छाप्ने, यो अलकत्र छाप्ने हो नि, त्यो बनाउँछ। यहाँ माथि छ नि। अलमोस्ट पुग्नु आँटिसक्यो मैले भनेको जग्गामा। काकाले कल गर्यो, जस्ट वेट, म पुग्न आँट्यो काका, पर पुगेर कल गर्छु तपाईँलाई। भनिदिनु है भनिदिनु दिनु। वाउ लु अब चाहिँ आइपुग्यो हामी। ल है ल कुवा बिरान भयो अहिले कन्छु होला ल दस आएको आउनु भएको रहेछ आएको जङ्ग क्या आएको कन्फ्युज। लु गएँ यो याङताम माथि ड्याम बनिँदैछ, त्यहाँ पुगेको होला। कहिले पुग्नु बिजोग जिन्दगी, कहाँ पुग्नु, माथि कुन गाउँमा पुग्नुपर्छ यो ड्याम बनाएर जुट्टो। फाइनली म चाहिँ यहाँ आइपुगिसकेको छौँ। यहाँदेखि चाहिँ देखिन्छ नि हाम्रो भ्यू वरपर टासिडिङ। सो फाइनली गाइस मैले भनेको जग्गामा आइपुगिसकेको छु। ढुट्टो भयो, मेरो अनुहार गाला फुटेर बिजोग छ। यो डाँडादेखि चाहिँ थाङचुङ ए टासिडिङ चाहिँ फुल भ्यू देखिन्छ। ए let me show you. Full भन्दा पनि कति जग्गा देखिन्छ, तर यो गुम्पादेखि लिएर टासिडिङ डल्लै देखिन्छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, टासिडिङ त्यो ग्राउन्ड, स्कुल ग्राउन्ड हो, माथि गुम्पा देख्दैछ। जो चाहिँ बुम्चु हुन्छ नि, बुम्चु हुन्छ होला मार्चमा जहिले हुन्छ, एक दिन छुट्टी हुन्छ यो बुम्चुको चाहिँ सिक्किमभरि नै। अन्त त्यो भन्ने जग्गामा हुन्छ टासिडिङको त्यो गुम्पा, ल्यान्ड अफ बुम्चु। यहाँ टासिडिङ मोनास्ट्री, यहाँ तल चाहिँ बजारहरू देख्दैछ। यस्तो छ भ्यू। त्यसको उता चाहिँ यता चाहिँ राप्देन्ची अनि गेजिङपट्टि पर्छ। यहाँ चाहिँ यता गाङ्गेप जान्छ, यहाँदेखि उता यो पारी गाउँ देख्दै गर्छ फेरि साउथ सिक्किम है। अन्त यहाँदेखि यो चाहिँ बस्ती, यो तल रोड देख्दैछ नि यहाँ मुनि, त्यो चाहिँ हाम्रो गाउँ जाने रोड हो। म चाहिँ माथिल्लोपट्टिबाट आएको। अब यति देखेर तपाईँहरूलाई फेरि फर्किनुपर्छ। अब यो हेरिसक्नुभयो होला, यस्तो छ दामी जग्गा, ड्रोन पनि चाहिँदैन क्या, यस्तो दामी। आया अब निक्लिनुपर्छ नि यहाँबाट। तल काकाको नि म आइपुग्नु बित्तिकै काम सकिहालेछ। यही देखाउनुको लागि आएको यहाँ मोटो भ्लग गर्दै घुम्दै हो। कस्तो लाग्यो तपाईँहरूलाई लाइक सेयर एन्ड फलो पनि गरिदिनुहोस् होला, सब्सक्राइब पनि गरिदिनुहोस् होला। मेन चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला मेरो खातिर। यहाँ अब फेरि फर्किन्छ अब म हो, लाग्छ अब फेरि आउनु कति पनि टाइम लाग्दैन, जानु कति पनि टाइम लाग्दैन। अब चाहिँ ओभरअल चाहिँ यति साह्रो बेनिफिट छ कि यो गाडीको चाहिँ कुनै स्कुटी बाइकहरूको चाहिँ अफमा हिँड्दा हुन्छ। एउटा कुरो चाहिँ के झनै बिर्सेछ, यो खाना चाहिँ is it good for health हो कि ब्याड फर हेल्थ हो मलाई याद छैन हो। जारक्सी भन्दा त ठिकै होला, अलिकति राम्रै होला। कत्रो बनाउँछ त्यो भैयाले।
यो राख भाइ, अनि गोजीमा हालेर लानुपर्छ, फेरि यहाँ फ्याँक्नु हुँदैन। मनपर्छ। बेसी भयो। दामी।